Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। अनि आज चाहिँ एसके कलेक्सनको नानुले खाजा खाने माइजू भनेर भन्नुभएको छ। बेलुका 5 बजेको भन्नुभएको छ। नानुले चाहिँ सेम त्यस्तै गरी सादा आलु, त्यो जिरा आलुलाई चाहिँ ग्रेभी बनाइदिन भन्नुहुन्छ कि नानुले। त्यो एकदमै मिठो मान्नु भएको छ। कस्तो मैले घरमा बनाउनु खोजेँ माइजू, त्यो मैले बनाउने त्यो स्वादै आएन भनेर भन्नुभएको छ। कुनै कुनै हातको स्वादहरू पनि हुन्छ होइन। मेरो रिना आमा दिदीको हातको स्वाद पनि छुट्टै किसिमको थियो, कस्तो मिठो बनाउनुहुन्थ्यो होइन। अहिले चाहिँ मेरो खानाहरू पनि एकदमै मिठो मानिदिनु भएको छ। र प्लस हाफ केजी चाहिँ चिकनको झोल भन्नुभएको छ। पेट अलिकति गाह्रो भइरहेको अवस्था नानुलाई, अनि सादा तेल पनि कम, मसलाहरू कम, सबै कम गरेर चाहिँ चिकनको हाफ केजी झोल गरिदिन भन्नुभएको छ। टाइम छ मसँग, त्यही भएर यसरी फ्री तरिकाले बसिरहेको छु। अनि फेरि अलिकति कमजोर जस्तो फिल भइरहेको छ कि आज मलाई, खै किन हो कुखुराहरू हाम्रो। अनि कस्तो कमजोर जस्तो फिल भइरहेको छ है। खाइरहेको छु त्यही पनि किन यस्तो भएको होला। यो एकदमै के शरीरै भारी भएको जस्तो भइरहेको छ। हेर्नुहोस् न, यहाँनिर यो केरा पनि लिइरहेको छु। हिजोको अझै एउटा बाँकी छ, केरा खानुपर्छ भनेर दुध केरा, अनि त्यसपछि सातुहरू पनि खाइरहेको हुन्छु, अनि खानाहरू पनि खाइरहेको हुन्छु। त्यही पनि आज कस्तो एकदमै गाह्रो भइरहेको छ मलाई। अब त्यस्तो त्यो अरू त खासै केही छैन, चेकअप नगरेको पनि एक वर्ष भइसक्यो है। चेकअप गर्न जानुपर्ने, बडी चेकअप गरेको थिएँ एक वर्ष अगाडि, केही पनि थिएन। अब फेरि गर्नु पर्ला जस्तो सोचिरहेको छु। एकदमै यस्तो कहिले पनि हुँदैन थियो, यस्तो पल्टिन मन लागिरहेको छ। अहिले चाहिँ दिउँसोको 1 जस्तो बजिसकेको छ। अनि भोलिको अर्डर पनि गर्नुभएको छ। हाम्रो यता बागमती के भन्दै हुनुहुन्थ्यो कि युनियन पार्क हो कि के भन्दै होइन। भोलि बेलुका मैले 7 बजे पठाउनु पर्नेछ चिकन ग्रेभी, सरी हाम्रो त्यो चिकन रोस्टहरू त्योहरू गर्नुभएको छ। ल ठिक छ गाइजहरू, यहाँनिर केही खानु पऱ्यो है, कस्तो कमजोर जस्तो फिल भएको। अनि त्यसपछि चाहिँ अनि बल्ल काम गर्ने टाइम त छँदैछ। स्वास्थ्यको लागि एकदमै ख्याल गर्नुपर्छ। म त एकदम डर लाग्छ स्वास्थ्यदेखि, किन भन्दा हाम्रो यो सास छ भनेदेखि सबै छ, सास छैन भने केही छैन। यहाँनिर एकदम डर लाग्छ मलाई। अनि अर्को कुरा, यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ, यसको लागि चाहिँ म धेरै धेरै एकदमै मनैदेखि धन्यवाद। अब केही खान्छु र अनि त्यसपछि खाना स्टार्ट गर्छु, एकछिन रेस्ट गरेर। यहाँनिर हाम्रो एसके कलेक्सन नानुको लागि चाहिँ मैले यहाँनिर आलु बसालेको छु, जुन ग्रेभी भन्नुभएको छ नानुले होइन। अनि अब यस्तो पनि भन्नुभएको छ नानुले, माइजू हजुरको खानाले चाहिँ एकदमै पेट दुखेको छैन किन होला भन्दै हुनुहुन्थ्यो। नानुको पेट एकदमै प्रब्लम भइरहेको छ, मैले 2-3 वटा भ्लगमा पनि भनिसकेको छु होइन। अनि अब त्यो मेरो खाना यहाँबाट खाएदेखि चाहिँ नानुलाई त्यसरी टोयलेट जान परिरहेको छैन माइजू भन्नुभएको थियो। यो भनेको चाहिँ हजुरहरूको यसरी यो सफा शुद्ध घरको खाना हो नि त गाइजहरू। हामीले अब यहाँनिर ताजा ताजा बनाएर पठाउनु पर्छ होइन। अलरेडी पहिले त्यो फ्रिजमा राखेर फ्रोजन गरेको, अनि त्यसपछि निकालेर त्यो 5 मिनटमै तताएर पठाउने त्यो हुँदैन नि त। अनि त्यो हुनाले हजुरको इच्छा अनुसारले मसला कम मसला बढी जस्तो पनि हजुरको यो घरको खाना खान पाउनुहुन्छ है त। उता चाहिँ आलु सिटी लाग्दै हुनुहुन्छ। यहाँनिर मैले मासु एकदमै पखालेर क्लिन गरेर राखेको छु। यो मैले अरू अरू ब्लगमा पनि भनेको हुन्छु। मलाई चाहिँ एकदमै चित्त बुझ्दैन, मैले आफूले नखाए पनि मैले सफा गरी पठाउनु पर्ने यो मेरो एउटा कर्तव्य हो, धर्म हो होइन। खाने मान्छेले खाना जति पनि पाउनुहुन्छ त्यो हजुरको आफ्नो इच्छा हो है त। आलु पनि पाकिसक्नु भएको छ, त्यहाँनिर कुकरको हावा जान बाँकी छ। अनि अब मासु त अलरेडी मैले पखालिसकेको छु होइन, सफा गरी गर्नुपर्छ। यो चाहिँ मेरो लागि फर्सीको मुन्टा खानु पर्यो आज भनेर नि यसरी केलाएर राख्ने होइन। ठिक्क थोरै छ, यसमै राख्नु पर्यो, केलाएर राख्ने। अनि मासु बनाउनुभन्दा अगाडि यो मुन्टा फ्राई गर्ने, फर्सीको मुन्टा मिठो लाग्छ कि हरियो परियो। दाल अलरेडी बनिसकेको छ, बिहान छोरोलाई खुवाएर पठाएको छु। यो फेरि एकदमै नरम छ। नरम किन भन्दा यहाँनिर घरपेट दिदीले हिजो आफ्नो लागि खानुको लागि टिप्नु भएको रहेछ, अनि हिजो बेलुका दिनुभएको थियो। अनि फेरि यहाँनिर ल आमा छोराले खाऊ भनेर दिनुभएको छ। यति भए त पुगिहाल्छ नि, कति नै चाहिन्छ आमा छोराको लागि होइन। यो हाम्रो बच्चा नै टिप्नु भएको छ क्या दिदीले, नरम नरम खाने गर्नुहुन्छ नि त। अनि त्यो हुनाले यो डाँठहरू सबै राख्नुपर्छ, यो फाल्नु हुँदैन। मलाई त फेरि यो सागहरू एकदमै मनपर्छ कि, स्वास्थ्यमा के के चाहिन्छ त्यो के प्रोटिनहरू त्योहरू एकदमै खाने गर्छु, त्यही पनि कमजोर छु। अनि मलाई रिना आमा दिदीले भन्ने गर्नुहुन्थ्यो, मैले ब्ल्याक कफीमा ब्ल्याक टीमा सातु घोलेर खाने गर्थेँ नि त।
अनि दिदीले हाम्रो बुहारी अर्कै ग्रहबाट आएको मान्छे हो, उसको खाने तरिका नै छुट्टै हुन्छ भन्ने गर्नुहुन्थ्यो कि। त्यो सातु पानी खाँदा जहिले दिदीको याद आउँछ मलाई, याद त अरू टाइम पनि आइरहेको हुन्छ होइन। अस्ति आमाजु बुहारीको भ्लग, मेरो ठुलो आमाजु दिदी इम्पोर्टेन्ट कामको लागि यहाँनिर मैले बोलाएको थिएँ। भेट पनि अब धेरै भइसक्यो, भएको थिएन। अनि काम पनि फेरि पुरा हुन पाएन, पानी पर्यो, जस आमाजु बुहारी भेट भयो, त्यही नै ठुलो कुरा भयो। अनि दिदीले भन्नुहुन्छ कि बुहारी तिमीसँग यसरी कुरा गर्दाखेरि कस्तो रिनाको त्यो झल्को लाग्यो भन्नुहुन्छ बिचरा। मेरो मिना आमाजु दिदीले त्यस्तो भन्नुभयो, मलाई पनि कस्तो नराम्रो फिल भइरह्यो मनमा। मसँग कुरा गर्दाखेरि रिना आमाजु दिदीसँग कुरा गरेको जस्तो भयो अरे कि उहाँलाई चाहिँ। अब हामी सधैँ अब 24 घन्टा साथमा हुने भएर पनि होला कि सायद होइन। अनि म उहाँ जाँदा पनि त्यही भन्नुहुन्छ दिदीले, तिमी आउँदा कस्तो ठ्याक्कै रिना आएको जस्तो भयो भन्नुहुन्छ। म उतातिर थानकोटतिर जाँदा पनि। अब के गर्नु, यस्तै रहेछ संसार होइन। हामी पनि एक दिन छोडेरै जानुपर्छ संसारको। यो आफूले यो जुन कर्म गरेको छ त्यो कर्म पुरा गर्ने, अनि त्यसपछि चाहिँ हाम्रो मिति सकिन्छ अनि हामी जानुपर्छ एक दिन। यति मात्रै हो कि ढिलो चाँडो, कोही ढिलो जानुहुन्छ कोही छिटो जानुहुन्छ होइन, ढिलो चाँडो मात्रै हो। एउटा मन बुझाउन गाह्रो हुन्छ भन्ने कुरा हो। अब मनलाई चाहिँ जसोतसो थाम्नै पर्छ। दिनरात त्यही एउटै कुराहरू सम्झेर बस्न पनि गाह्रो हुने होइन, सबै दुःख पीडाहरू बिर्सिनु पर्दो रहेछ, नराम्रो फिल हुन्छ। अब बाहिर यहाँनिर कति हाँसिन्छ, कति रमाइलो गरिन्छ, अनि अब मनमा मनको पीडा मनमै छ। हिजो त्यहाँनिर आमाज दिदीको भ्लगमा एकजनाले कमेन्ट गर्नुभएको कि, हिजो त होइन अस्ति 2-4 दिनको भ्लगमा, कति बोली पछि he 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 गरेर हाँसो लागिरहेको भनेर यो जुन कमेन्ट गर्नुभएको थियो उहाँले चाहिँ हामी रिना आमाज दिदी र मेरोमा पनि कमेन्ट गर्नुभएको थियो। सबैलाई रहेछ उहाँले कमेन्ट गर्ने, उहाँले चाहिँ अरू खुसी भएको देख्न नसक्नुहुने रहेछ कि क्या हो त्यस्तै लाग्यो। मनको व्यथा त मनमै हुन्छ, तर बाहिर he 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 त गर्नै पर्यो होइन। मान्छेलाई कति समस्या हुन्छ, कति तनाव टेन्सन हुन्छ। त्यो कमेन्ट लेख्न पाउनु पनि हजुरको इच्छा, त्यो लेख्न पाउनुहुन्छ। किन भन्दा हामी एउटा सोसल मिडियामा यसरी यहाँनिर भइसकेपछि केही कुराहरू यहाँनिर नराम्रो कमेन्ट राम्रो कमेन्ट त्यो हजुरको हकको कुरा हो। तर पनि उहाँले चाहिँ सबै ठाउँ आमा दिदी सबै घुमेर लास्टमा मेरोमा आउनुभएछ कि। मैले फेरि यस्तो नेगेटिभ मान्छे नेगेटिभ कमेन्ट मेरो जिन्दगीमा पनि राख्दिनँ र मेरो युट्युबको यो कमेन्टमा पनि राख्दिनँ। युट्युब भिडियोको कमेन्ट ब्याड कमेन्ट भनौँ न होइन। 2 दिनको जिन्दगी छ यहाँनिर, भगवान्ले यस्तो राम्रो जिन्दगी दिनुभएको छ। अब त्यहाँनिर कहाँ अब त्यो मलाई यस्तो कमेन्ट गर्नुभयो भनेर त्यो सोचेर बस्ने कुरा पनि त भएन नि त। फेरि अर्को कुरा भ्याउँदै भ्याइँदैन त्यो सोचेर बस्न, कतिखेर पनि भ्याउँदैन म। यी काम हुँदा यसरी काम गर्नुपर्छ, अर्डरको काम हुँदा होइन, नहुँदाखेरि यहाँनिर मेरो किचनको त्यो मार्बल घोटेर बसिरहेको हुन्छु, त्यो पनि मेरो एउटा कामै हो। त्यो मैले भिडियोमा मात्रै नदेखाएर हो। पुरै यहाँनिर सबै यो त मैले निकालेर धुन्छु, यो मलाई चिल्लो लाग्छ, मलाई एकदम बच्चैदेखि मलाई मन नपर्ने, यो मेरो बुवाको बानी हो कि। बुवालाई पनि एकदमै अझै पनि बुवा कुचोलेर हिँडिराखिन्छ कौसीतिर, फोहोर एकदमै मन पर्दैन। फेरि हाम्रो पुरानो भ्युवर्सहरूले फेरि कस्तो राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, यस्तो हामी त चिन्छौँ पुरानो भ्युवर्स नयाँ भ्युवर्स। फोन आयो यहाँनिर, मामाले गर्नुभएको जस्तो छ है त। यहाँनिर हेर्नुहोस् न, यो मामाको फोन आयो कि भनेको त। अनि हाम्रो यो दराजमा छोरोले यो फुटबलको लागि के मगाएको रहेछ, एकदमै गरुङ्गो न गरुङ्गो छ, के चिज रहेछ यस्तो खै, पुरा 700को रहेछ फेरि, के अरे 795को रहेछ, 5 रुपियाँ कम 800को। ल यहाँनिर अब कमेन्टको कुरा गर्दा गर्दा यो साग केलाउनु पर्छ, त्यसपछि नानुको लागि चाहिँ मासु आलु रेडी गर्नुपर्छ। पोजिटिभ लाग्नुपर्छ, यस्तो राम्रो जिन्दगी दिनुभएको छ भगवान्ले। अब त्यो नराम्रो ध्यानतिर चाहिँ हजुरहरू पनि नलाग्नु होला भन्न चाहन्छु मैले पनि होइन। किन आफ्नो यो इम्पोर्टेन्ट जिन्दगी खेर फाल्नु। नानुको लागि यहाँनिर आलु पनि यसरी काटेर रेडी गरेको छु, हल्का मिचिदिएको छु, अझै मिच्नुपर्छ किन भन्दा ग्रेभी भन्नुभएको छ नि त नानुले, अनि त्यो हुनाले। अनि फेरि यहाँनिर आमा छोराको लागि यो फर्सीको मुन्टा कस्तो सानो सानो टिप्नु भएको रहेछ दिदीले, हेर्नुहोस् त कमलो के यो डाँठ त यस्तो कमलो हेर्नुहोस् त, खानुपर्छ मोटाउनुपर्छ भन्नुभएको छ मामाले। जति खाए पनि हुँदैन, के गर्नु। यहाँनिर चाहिँ नानुको लागि होइन यसरी भुटेर यो चिकनको झोल बनाउन जाँदैछु। अनि अब यो मेरो घरको खानाले चाहिँ नानुको पेट दुखेको छैन भन्नुभएको छ, म पनि एकदमै खुसी छु। यो त हाम्रो घरको खाना हो नि त होइन, घरको खाना मजाले सफा सुग्घर, अब मसला कम चिल्लो कम, हजुरले जस्तो भन्नुहुन्छ त्यो स्टाइलको चाहिँ म गरिदिन्छु। यहाँनिर हेर्नुहोस् त, नानुको लागि एकदमै सादा, मसला कम, तेल कम, सबै कम कम गरेर गरिदिएको छु, किन भन्दा पेट ठिक छैन नानुको, त्यो हुनाले चाहिँ। अनि यहाँनिर फेरि हाम्रो नुन बेसार मात्रै छ, अनि यो जिरा पड्काएर एकदमै मन पर्यो रे नानुलाई, अनि त्यो हुनाले यो खाएको खाइ गरिरहनु भएको छ। अनि पेट चाहिँ एकदम दुखेको छैन माइजू भन्नुभएको छ। यो नानुकै स्टाइल हो, यो चाहिँ खास जिरा आलु हो, यसलाई चाहिँ मिचेर ग्रेभी गरिदिनुहोस् माइजू भन्नुभएको हुनाले चाहिँ यस्तो गरिदिएको छु। धेरैचोटि खाइसक्नु भयो नानुले, एकदमै मिठो भयो अरे होइन। हजुर पनि यस्तै गरी मेरो यो घरको खाना अर्डर गर्न सक्नुहुन्छ, हजुरको इच्छाले आफ्नो तरिकाले कसरी खानुहुन्छ त्यो अनुसारले भन्न सक्नुहुन्छ है त। मनतातो हुन्छ, बट्टामा राखेर पठाउनुपर्छ। अनि आजको भिडियो चाहिँ मैले यही एन्ड गर्छु। आजको लागि बाई बाई, जय शम्भु, अन्न देवताको साथमा।